ए यहाँ हाम्रो दिदी बहिनीहरू यतातिर।
हामी त रमाइलो हेर्दै हिँड्ने नि, बिहामा रमाइलो हुँदो रहेछ।
हुनुपर्ने त बिहामा हो नि, बिहामा रमाइलो भएन भन्दा नि
के गर्नु होइन बिहामा
केमा बिहा रमाइलो हुन्छ त? थपाउँ है थपाउँ।
तपाईँ नखाने रहेछ
अब खाने अहिले खाजा भर्खर खायो अनि यो खाजा हल्लाएर अनि खानुपर्छ अब।
एकछिन हल्लाएर गटाउनु होला है।
मोमो पनि खायो अनि
मोमो त मैले खायो र मोमो नबिकेर कम त गाह्रो भएन मलाई। दुईवटा मोमो काटेको एउटा बिक्यो होइन, एउटा त डुल्दा डुल्दा हात दुखाएको मलाई अर्को मोमो। अनि बल्ल बल्ल बिकाएको नि त अनि पछि बल्ल बल्ल बिकाएर खाइसक्यो।
हो है। ल बधाई छ तपाईँलाई त्यसको उपलक्ष्यमा।
तपाईँलाई मन त खानु
त्यो म त्यस्तो यस्तो ठाडो पऱ्यो भने चाहिँ यस्तो आधी मात्रै आउँछ क्या, अब फुल फ्रेममा खिच्ने हो भने चाहिँ यसरी लाउनुपर्छ तेस्रो।
भ्लग बनाउनु यस्तरी हो होइन, सर्ट भिडियोको लागि त लङै हो।
अब तेर्सो खिच्नु, ठाडो पनि खिचिएछ, तेर्सो पनि खिचिदिनु।
खिच्यौँ खिच्यौँ जति आउँछ सबै निकाल्नु।
अब यो अलिअलि सबै हाल्यो भने भरिहाल्छ है यिनीहरू नि, धेरै हुन्छ नि। फेरि खाजा नखाइकन यो मात्रै खायो भने चाहिँ खान सकिन्छ।
रेशम र मोटाउँछ नखानु है
सुरुमै खाजा खाइसकेपछि अनि
हजुर, त्यसमा धेरै चिसो चिल्लो।
मोटाउँछ।
नै सकिँदैन खानेकुराहरू। हाम्रो यो ल है सम्पूर्ण साथीभाइहरू, यहाँ हाम्रो दिदीबहिनी दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरू खाना खानामा व्यस्त हुनुहुन्छ।
बिस्तारै खान।
मायाको पनि यहाँ माया धनबहादुरको गहिरो प्रेम परिरहेको छ त्यहाँ छेउमा छोराको साथमा।
प्रेम परेको छ रे,
प्रेम त परिहाल्छ नि, परिवारसँग बसेर प्रेम पर्दैन।
माया बहिनीको प्रेम परेको छ रे।
रोमी आयो भने त प्रेम गर्छ, मन पनि रोमी आउँदैन के गर्नु
ल है ल ल
होइन? आफ्नो रोमी छुटेर बाटो पऱ्यो।
ल
ल टेबलमा त तिनजना माया रहेछ।
खोइ होइन मिना,
मिना मिना
ल,
उहाँ मिना, दुईजना माया, माया राई, माया तामाङ, दुईजना माया राई।
दुईजना, बिना यता मिना, माया तामाङ, माया राई, बिना बिना सुनुवार, मिना राई।
उहाँ
कति बज्यो त अहिले? कति बज्यो?
5 बज्नु खै 5:12 भयो
खै 5:15 भयो। 5 बजेर गइसक्यो।
5:12। म ब्यागमा राखेँ खाना फेरि गोपाल गोपाल। यो चाहिँ के को कोसा रहेछ? दालको कि के हो यो?
हो, दालको टुसा।
होइन, यो कोसा कहाँ हो?
होइन, त्यो टुसा त दालको टुसा। होइन, ठिकै छ। उहाँले के को दाल के को टुसा भन्दै खानुहुन्छ नि।
मैले यो कोसा थिएँ नि अघि हाम्रो भातमा, तपाईँहरूले ल्याउनु भएन, मैले चाहिँ ल्याएको थिएँ यो दालको कोसा अनि बन्दाको यो सलाद।
है उहाँहरू सबै बिजी हुनुहुन्छ खानामा। आराम कुशलै के छ कसो छ? मिठो छ खाना? खाना मिठो छ?
मिठो छ। हजुरले पनि ल्याएर चाख्नुहोस् न। एकदम मिठो छ।
मिठो छ ल।
खानाभन्दा नि अझ यो मिठो।
है हाम्रो सिस्टरहरू हुनुहुन्छ यहाँ, ब्रदरहरू हुनुहुन्छ यहाँ सबै। ल ल यतापट्टिबाट आउँछु नि।
सबभन्दा बेस्ट यो हो।
त्यही हो, ल ठिक छ।
अर्ग्यानिक हो भने चाहिँ ठिक छ है, तर अचेल भोलि अलिकति विषादी हालेर के के गरेको कारणले है छ त्यो पनि।
सबैभन्दा स्याहार्नु चाहिँ यही सजिलो रहेछ है सब।
रायोको सागमा सबैभन्दा बढी विषादी छ अरे अहिले काठमाडौँमा म्याक्सिमम्।
रायोको सागमा है, त्यही त त्यत्रो महँगो छ रायोको सागमा विषादी
हामीले रोपेछ भने ठिकै।
त्यही भएर सागसब्जी बढी मान्छे, धेरै सागसब्जी खाने मान्छेलाई क्यान्सर बढी भयो अरे क्या अहिले। किन भन्दाखेरि त्यो विषादी बढी प्रयोग भयो होइन। त्यही भएर सागसब्जी ल्याउँदाखेरि त्यसलाई राम्रो पखालेर राखेर नुन पानीमा डुबाएर अलिकति गरेर विषाली पकाएर मात्रै खानुपर्छ।
भिटामिन बढी लाउँछ।
ल्यायो अलिकति ल्याएर जाङ जुङ काट्यो, पकायो, खायो, अनि विषादी पनि खायो, सबै खायो, अनि हामीलाई साइड इफेक्ट गर्छ कि त्यसले।
म त बाहिरको सागै ल्याउँदिनँ।
आफ्नै बारीमा
टोक्रा
ले पनि त्यसलाई विषादीहरू राम्रो पखालेर खानु पर्यो।
टोक्रा टोक्रीमा रोप्यो त्यसैले
म पनि त्यसै कोसिस गर्दैछु।
अनि अलिकति अहिले डाक्टरहरूले के भन्छ, साग सब्जी बढी खानेलाई त्यो क्यान्सर रोग बढी भयो अरे क्या अहिले।
भिटामिन र युरियामा रोपेर भिटामिन लाउँछ त्यसैले।
त्यो अब किरा पर्छ, किरा पर्छ, किरा परेपछि त्यो चाहिँ नि किरा मार्ने औषधि हाल्छ उनीहरूले।
किरा नम्बर सबै किराले खान्छ। किरा अनि छिटो बढ्ने भिटामिन के चिल्लो जस्तो हुन्छ, त्यसलाई पानीमा घोलेर स्वाट्टै लगाएपछि एकचोटि तेलमा पकाए जस्तै पत्ता हुन्छ, त्यसको एक हप्तामा छुट्ने बेला भइहाल्छ।
अनि त्यो भएर समस्या भयो।
म चाहिँ लाउँदिनँ, खै लाएको चाहिँ मैले देखेको छु।
होइन, हाम्रो आफ्नै।
ल त सक्नुभएछ त,
ए मैले त सकिरहेको छु नि, अघि आउनु भएन, सबै
यति बाँकी छ।
सक्नु फिनिस गर्नुभएछ नि।
अघि बाँड्दाखेरि आउनु भएन,
पास भएन।
ल तपाईँ चाहिँ खाजामा पनि पर्नुभयो, यसमा पनि भेटियो, डबल पर्नुभयो, डबल पोर्सनमा।
अब सिद्धिएपछि के गर्नु?
जे होस् तपाईँ बुढाबुढीको प्रेम गहिरो छ, माया गहिरो छ तपाईँहरू। ल
त्यत्रो व्याख्या विश्लेषण गरेर पनि भएन भने त अनि कहाँ हुन्छ त?
के हो त तपाईँ? ल
विश्लेषण गर्ने अनि फेरि हजुरले फेरि हाम्रो गहिरो छ भनेर हुनु पर्यो नि होइन?
अनि कहिले आउनुभयो झापाबाट तपाईँ?
बिहिबार आएँ, शुक्रबार पर्सा गएँ, आज यहाँ छु, भोलि गाउँ जान्छु म।
बुढाबुढी गएको होइन झापामा? जे होस् सङ्कलन गरेर उठाएर सबै आइयो, सोर पटार पारेर।
चाहिन्छ भने दिइहाल्छु।
ल है बाँडौँ बाँडौँ बाँडौँ।
नराखौँ।
के सुपारी के रोपेको भने नि तपाईँले?
सुपारी रोपेको छु।
फलेछ?
असोजमा रोपेर नि फल्छ।
5-6 वर्ष लाग्छ फल्न,
त्यो फल्दैन है त्यसो अहिले।
टाइम लाग्छ नि।
हजुर अब खाने खाने
6 वर्ष लाग्छ नि फल्नुलाई।
ल है।
गोरेर चाहिँ आयौँ, मल जल गोरेर चाहिँ आयौँ।
अनि त्यहाँ मान्छे छैन गोड्ने मान्छे राख्यो होला नि त त्यहाँ।
छ।
ए ल तपाईँहरू खाइसकेको बेलामा पऱ्यो।
9-10 दिनभित्रमा 3-4वटा बिहा खाने, दुईटा खुवाइसक्यो।
थपौँ है थपौँ खाना।
यसपालि त महिना
ल खानुपर्छ है खानुपर्छ बिहाबारी। ल ल
खै मटानी एक महिनाको तलब चाहिँ नर्छ।
लीला हाँसेको के हो यस्तो? मान्छेले हेर्दा फेरि खिसी गर्लान्, कस्तो त्यो रातो कुर्ता चोला लगाएको सिस्टर कस्तो मुख बनायो भन्ला फेरि।